नारायण शर्मा जो मिरिकबाट आउनुभएको छ, उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु। पास्टर मतियास कालिम्पोङबाट हाम्रो साथी, अनि विशेष गरी स्थानीय pastor, senior pastor, Pastor Victor Moktan, जो म दाजु पनि भन्छु, पास्टर भन्दा पनि दाजु भन्न मन पराउँछु। अनि जति पनि तपाईँहरू हिमालय लेकको पास्टर, तपाईँहरूको आफ्नो श्रीमती या त पास्टरनी आमा या त पास्टर, सम्पूर्ण विश्वासीजनहरूलाई हामी आज यो एक दिने रिभाइभल कन्फरेन्समा स्वागत गर्न चाहन्छौँ। म र मेरो साथी पास्टर सुरेश, हामी केही 2 हप्ता भयो हामी युएसबाट आएको। यहाँहरूलाई तपाईँहरूको माया, तपाईँको प्रेम र तपाईँको प्रार्थनाले हामीलाई खिचेको कारणले हामीलाई सालौँ पछि आउने हृदय परमप्रभुले दिनुभएको छ। अनि हाम्रो हृदय, हामी एउटा संसारको जुनै देशमा बसे पनि त्यही दाल भात चामलै हो। मेरो साथीले भनेअनुसार उहाँ पनि ढेँडो खान्छ, उहाँ पनि गुन्द्रुकको सब्जी खान्छ, खोजी खोजी मासुभन्दा पनि साग र गुन्द्रुकको सब्जी मन पराउँछ। हामी सबै एउटै हौँ, परमेश्वरलाई हामी महिमा होस्। पहिला हामी यहाँ हुँदाखेरि हामीले कता कता लाग्थ्यो युएसए अमेरिका कस्तो होला भनेर, जस्तो केही पनि होइन त्यो। हामीलाई त हाम्रो दिमागमा हाम्रो अमेरिका भनेको चाहिँ एउटा ठुलो न्युयोर्क सिटीको हामीलाई सबैलाई सम्झना आउँछ, जो कुरा चाहिँ तपाईँ र हाम्रो घरमा सजिएको छ फोटोमा, त्यो सिनेमा। तर वास्तवमा न्युयोर्क सिटी त्यो देशमै मात्रै सीमित छ, अरू त सबै जङ्गलै जङ्गलले भरिएको छ। एटलान्टा जर्जियामा त तपाईँको सबै जङ्गलै जङ्गल, घर देख्दैन माथिबाट हेऱ्यो भने। जे होस्, परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यहाँहरूले आज यो कन्फरेन्समा आउनुभएको निम्ति। म अब सरसर परमप्रभुको वचनतिर म जान चाहन्छु। परमेश्वरले मलाई यो वचन बोल्न अगुवाई गर्नुभयो। म यहाँहरूलाई मत्तीको 13 अध्यायको 54 पददेखि, मत्तीको 13 अध्यायको 54 पददेखि म यहाँहरूको माझमा पढ्न चाहन्छु। 54देखि 51सम्म, 58सम्म हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, अनि आफ्नो सहरमा आउनु भएर उहाँले तिनीहरूका सभाघरहरूमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनलाई यो बुद्धि र अचम्मका काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीहरूका छोरा होइनन्? के यिनी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहूदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरू सँगैसँगै छैनन् र? त यिनलाई यो सबै कुरा कहाँबाट प्राप्त भयो? अनि तिनीहरू उहाँसँगै चिढिए र येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्न भएन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमप्रभु परमेश्वर, हामी आज तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा आज टिस्टा भ्यालीमा यो चर्चभित्र प्रभु तपाईँको वचनलाई पस्किन लागेको छु। यतिखेर म पवित्र आत्मा, म तपाईँलाई निम्त्याउँछु, येशू ख्रीष्ट तपाईँलाई निम्त्याउँछु, परमप्रभु परमेश्वर तपाईँलाई निम्त्याउँदछु। प्रभु, हामी तपाईँलाई महिमा होस्। हामी जो जति आज यस ठाउँमा आएका छौँ अनि जस्तो आएका छौँ त्यस्तै फर्किँदैनौँ, तर परमेश्वर तपाईँको आशिष र तपाईँ प्रभुको अनमोल तपाईँको अनुहार र तपाईँको उपस्थिति लिएर हामी फर्कन्छौँ। प्रभु धन्यवाद, तपाईँ प्रभुलाई यी सबै कुराको लागि आदर गर्न चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। म यहाँहरूको माझमा मत्तीको 13 अध्यायको 54देखि 58 पदसम्म परमप्रभुले हामीलाई यो भिन्दै प्रकारको प्रकाश, रेभुलेसन दिनुभएको छ अनि यो यहाँहरूको माझमा राख्न चाहन्छु। प्रभु येशू ख्रीष्टले यो जो मत्तीले लेखेको, येशू ख्रीष्टको आफ्नै चेलाले लेखेको कुराहरू, उनले देखेर लेखेको कुराहरू यहाँ बताएको छ। यहाँनिर येशूको आफ्नो आमा, भाइहरू र बहिनीहरूको उल्लेख गरिएको छ। बाइबलमा प्रभु येशू ख्रीष्टको आमाको वर्णन चाहिँ येशू ख्रीष्ट जन्मिएपछिको कुराहरू त्यहाँ वर्णन गरिएको छ। त्यसपछि यूहन्ना 2 अध्यायमा यहाँ काना सहरको विवाहमा यहाँ येशूको आमाको वर्णन गरिएको छ। त्यसपछि येशू ख्रीष्ट पुनरुत्थान गइसकेपछि उहाँ फेरि पनि आउँदाखेरि चिहानको छेउमा उहाँ वर्णन गरेको छ, उहाँ देखा पर्नुभएको छ। त्यसपछि उतातिर हामी प्रेरितको समयमा, त्यसपछि अझै उतातिर पावलको समयमा हामी येशूको आमालाई त्यति भेट्न सक्दैनौँ। अर्को कुरो तपाईँलाई थाहा छ, येशूको भाइहरूको कुराहरू गर्दछ, येशूको बहिनीहरूको कुरा गर्दछ। यहाँ प्रभु येशू ख्रीष्टले आफ्नै परिवारको कुराहरूलाई बताइएको छ। प्रभु येशू ख्रीष्टले नासरत भन्ने जुन ठाउँमा उहाँको जन्म स्थलमा उहाँले ठुल्ठुलो कामहरू गर्नु भएन। उहाँले चिन्ह र चमत्कारको कुराहरू, मिराकल्सको कुराहरू, अचम्मको कुराहरू उहाँले गर्नु भएन। तर बेथनीमा गर्नुभयो, गलिलीमा गर्नुभयो, अरू ठाउँहरूमा उहाँले चिन्ह चमत्कार, मरेका मानिसहरू, भूतहरू लागेकाहरू, अनि रोगी बिरामीहरू, अन्धाहरू, लङ्गडाहरू, गुङ्गाहरू, बहिराहरू सबै परमेश्वरले नासरतदेखि बाहिरै गर्नुभएको छ। तर उहाँ सृष्टिकर्ता भइकन पनि, उहाँ उद्धारकर्ता भइकन पनि, सारा संसारलाई बनाउने परमेश्वर भए तापनि उहाँले नासरतमा यो ठुलो कामहरू गर्न सक्नु भएन। म आज तपाईँलाई किन प्रभु येशू स्वयं सृष्टिकर्ता भएर पनि उहाँले नासरतमा काम गर्नु भएन, म आज तपाईँलाई एउटा ठुलो गहिरो रहस्य बताउन चाहन्छु। हालेलुया। एकपल्ट हामी परमेश्वरलाई ताली बजाएर उहाँलाई महिमा दिनेछौँ। हालेलुया। बाइबलमा हामी सुरुमा परमप्रभु परमेश्वरले आदम र हवालाई बनाउनु भयो, तिनीहरूको छोराहरू काइन र हाबिल देखिएको छ। अनि काइन र हाबिलले, काइनले खेती किसान गरेर उसले आफ्नो उब्जनी लगेको छ, हाबिलले भेडा बाख्राको उब्जनी लगेको छ। त्यसपछि त्यो हिस्ट्रीको कुराहरू हेर्दाखेरि त्यहाँ हामी सबै कुराहरू हामीलाई थाहा छ, तर त्यहाँनिर सुरुमा उनीहरूले लगेको छ। सायद परमप्रभु परमेश्वरले आदम र हावालाई परमेश्वरलाई दिनु भनेर सिकाएको थिए, नत्र भने ती बालकहरूले सिकेनन्। सुरुमै बाइबलमा यूहन्ना 3 अध्यायको 16 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई दिनुभयो। हालेलुया। उहाँले परमेश्वरको एउटा प्रिन्सिपलको कुराहरू, एउटा सिद्धान्तको कुराहरू परमेश्वरले सुरुदेखि नै उहाँले दिने कुराहरू छ। बिगिनिङको कुराहरू, दिने कुराहरू, आदर गर्ने कुराहरू। अनि मेरो आजको विशेष टपिक चाहिँ कल्चरल अनर, हाम्रो एउटा अनरको कुराहरू। बाइबलमा हामी सुरुदेखि उत्पत्तिदेखि प्रकाशसम्म कहीँ पनि हामी रेस्पेक्टको कुराहरू गर्दैनौँ। यो रेस्पेक्ट चाहिँ एउटा वर्ल्डली वर्ड हो, यो चाहिँ सांसारिक शब्द हो, यो बिब्लिकल शब्द होइन। तर आदर, अनर चाहिँ यो चाहिँ परमेश्वरको वचनबाट आउँछ, येशू ख्रीष्टबाट आउँछ, परमेश्वर पिताबाट आउँछ, पवित्र आत्माबाट आउँछ। हालेलुया। अनि आज म तपाईँलाई यहाँनिर मत्तीको 13 अध्यायको 54 देखि 58 पदमा किन प्रभु येशू ख्रीष्टले नासरतमा काम गर्न सक्नु भएन, नासरतमा उहाँले चिन्ह र चमत्कार ठुल्ठुलो कामहरू गर्न सक्नु भएन, त्यहाँनिर 58, 57 पदमा भन्दछ कि उहाँलाई आफ्नै ठाउँमा आदर गरेन। हालेलुया। बाइबलमा हामीलाई आदरको कुराहरू धेरै ठाउँमा लेखिएको छ, आदरको कुराहरू लेखिएको छ। जब आदर छैन भने हाम्रो जीवनमा परमेश्वरले स्वर्ग बन्द गर्नुहुन्छ। बाइबलमा हामी धेरै ठाउँमा स्वर्गीय उघ्रिएको कुराहरू हामी पाउँदछौँ। यदि आज तपाईँ र मेरो जीवनमा हामी सेवकाईमा कहिले रुन सक्दैनौँ, सेवामा कहिले हामी जागृति हुन सक्दैनौँ, परमेश्वरको वचन पढ्दा रिभाइभल एउटा प्रकाशको कुरा आउँदैन, तपाईँलाई सेवामा मजा आउँदैन, तपाईँलाई इन्ट्रेस्ट लाग्दैन, सेवा जानु मन लाग्दैन, तपाईँलाई बाइबल पढ्नु मन लाग्दैन, तपाईँ प्रचार गर्नु मन लाग्दैन, तपाईँ कुनै पनि कन्फरेन्समा जानु मन लाग्दैन, कुनै परमेश्वरको दासलाई आदर गर्नु मन लाग्दैन भने तपाईँको निम्ति स्वर्ग बन्द छ। जब पुरानो नियम पछि यता नयाँ नियममा 400 वर्ष स्वर्ग बन्द थियो। त्यहाँ न त अगमवक्ता आएको थियो, न त त्यहाँ पवित्र आत्मा आउनुभयो, न त येशू ख्रीष्ट आउनुभयो, न त परमेश्वर कसैलाई कुनै व्यक्तिलाई पठाउनु भएन। क्लुम एकदमै ठप्प, डम्मै डम्मा सबै बन्द भएको थियो। त्यसको मतलब चाहिँ स्वर्ग चाहिँ सिल लगाइएको थियो, कसैले पनि खोल्नु सकेन त्यो सिललाई। हालेलुया। सिललाई कसैले खोल्नु सकेन। त्यसो कारणले मानिसहरू डम्मा डुम्मा, मानिसहरू चक्कनाचुर एकदमै ठप्प थिए।
उनीहरू एकदमै पापमा ग्रस्त थिए। जब मण्डलीमा, जब हाम्रो जीवनमा, जब हाम्रो परिवारमा स्वर्ग बन्द हुन्छ, हामीलाई कुनै कुराको इन्ट्रेस्ट हुँदैन। तपाईँ र मलाई बाइबल पढ्नु इन्ट्रेस्ट छैन भने याद गर्नुहोस्, तपाईँको लागि र मेरो लागि स्वर्ग बन्द भयो। प्रार्थना गर्न मन लाग्दैन, मानिलिनुहोस् तपाईँको निम्ति र मेरो निम्ति स्वर्ग बन्द भएको छ। परमेश्वर पिताले भन्नुहुन्छ, येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन म नै हुँ, उहाँ बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन। येशू ख्रीष्ट त्रिएक परमेश्वर। हामी आजसम्म त्रिएक परमेश्वर एउटै लेभलमा हामीले ठान्थ्यौँ। परमेश्वरले सारा ब्रह्माण्डलाई, सारा स्वर्गलाई, सारा पृथ्वीलाई उहाँले बनाउँदा 6 दिनसम्म बनाउनु भयो, 6 दिनमा। अनि परमेश्वरले राति बनाउनु भएन। तपाईँले जब उत्पत्तिको पुस्तक पढ्दै जानुहुन्छ, तपाईँले जब उहाँले बनाइसकेपछि रात भयो, अब फेरि पनि बिहान भएको छ। जहिले पनि उहाँले दिउँसो बनाउनु भयो, किनभने सबै सृष्टिभन्दा पहिलो प्रथम चाहिँ उहाँले अन्धकारलाई डाँट्नु भएको छैन, अन्धकार त हट भनेर भन्नुभएको छैन। कतिचोटि हामी अन्धकारलाई हट भनेर भन्छौँ, तर परमप्रभुको यो चाहिँ एउटा एम्पेरियल शक्ति, एम्पररको शक्ति, परमप्रभुले राजाको शक्ति उहाँले अधीन गर्नुभयो, उहाँले त्यो अर्डर गर्नुभयो। हालेलुया। अनि परमप्रभु परमेश्वरले ती सबै कुराहरू सबैभन्दा पहिला ज्योतिमा बनाउनु भयो, तर हरेक दिउँसो उहाँले बिहानी बनाउनु भयो। येशू ख्रीष्ट जहिले बिहानी आउनुभयो, जब येशू ख्रीष्टको प्रार्थनामा उहाँ जहिले पनि 3 बजी बिहान उहाँले प्रार्थना गर्नुहुन्थ्यो। परमेश्वर, त्रिएक परमेश्वर जहिले पनि बिहानै आउनुहुन्छ। येशू ख्रीष्ट गेत्सेमने बगैँचामा उहाँ प्रार्थना गर्न जाँदाखेरि जहिले पनि बिहानै, हालेलुया, जहिले पनि बिहानै उहाँ आदमलाई आदमको बगैँचामा परमप्रभु परमेश्वरले बनाउनु भयो अनि आदमको बगैँचामा राख्नुभयो। उहाँ बिहानै बिहानै भेट्न आउनुहुन्थ्यो। अनि त्यो त येशू ख्रीष्टलाई थाहा थियो, किनभने परमेश्वरले सृष्टि गर्दाखेरि प्रभु येशू ख्रीष्ट उहाँसँग हुनुहुन्थ्यो। पिताले बनाएको कुराहरू उहाँले सहमति भएर उहाँले हेरिराख्नु भएको थियो। त्यस कारणले अन्ध बर्तिमाईलाई, त्यो अर्को एउटा अन्धालाई, बर्तिमाई होइन तर अन्धालाई थुकेर माटोको लेप बनाएर ल्याप ल्याप आँखामा लगाएछ। पिताको प्रतिबिम्ब हुनुहुन्थ्यो उहाँ चाहिँ। हालेलुया। किनभने पिताले माटोबाट आदमलाई बनायो थियो, त्यो हेर्दै हुनुहुन्थ्यो नि उहाँले। हाम्रो अगाडि दृष्टिकोणमा त यो येशू अन्धालाई के को माटैको लाउनु पर्ने, हाम्रो अगाडि त यो त अनौठो हाँसउठ्दो देखियो नि, त्यसै पनि जाति भयो। तर येशू ख्रीष्टले पिताको नकल गर्नुहुन्थ्यो। हालेलुया। हामी एकपल्ट प्रभुलाई धन्यवाद भन्छौँ। हालेलुया। ताली बजाएर उहाँलाई महिमा दिन्छौँ। मैले आज तपाईँलाई अनर, कल्चरल अनरको कुराहरू बताउँदैछु। हामी अनर के हो, यो आदर के हो? यो हामी के अरे टाउको झुकाएर जय मसीह भनेर मात्रै आदर होइन। आज म खास अनरमा तपाईँलाई आज बताएर मात्रै यहाँबाट जान चाहन्छु। अनि आज हामी टिस्टा भ्यालीको अनि जति पनि हजुरहरू प्रभुको जनहरू आउनुभयो, तपाईँहरू एकदमै आशिषित हुनुहुन्छ, धन्यका हुनुहुन्छ। तपाईँहरू हरेक व्यक्तिहरू एकदमै परमप्रभुको दृष्टिमा बहुमूल्य। अस्ति म एकताल आउँदै थिएँ, परमेश्वर बोल्नुभयो मसँग अनि मलाई भन्नुभयो, तिमी मेरो प्रिय पुत्र हौ। अनि मैले भने, प्रभु तपाईँको एकलौते पुत्र त येशू ख्रीष्ट मात्रै हुनुहुन्छ नि। उहाँले मसँग भन्नुभयो, छोरा मेरो दृष्टिमा हरेक छोराछोरी मेरो निम्ति एकलौती पुत्र। हालेलुया। प्रिय परमप्रभुले हामीलाई जसरी येशू ख्रीष्टलाई एकलौते पुत्र उहाँले भन्नुभयो भने हामीलाई पनि एकलौते पुत्र भन्नुहुन्छ। अनि परमेश्वरको दृष्टिमा बाइबलमा दिदीबहिनीलाई धेरै एम्फसाइज गरिएको छैन, किनभने परमेश्वरको नजरमा दिदीबहिनी पनि छोरा भन्नुहुन्छ। ताली बजाइदिनुहोस् त आमाहरू। हालेलुया। किन परमप्रभु परमेश्वरले जब आदमलाई बनाउनु भयो, हावा त्यतिखेर मात्रै हावाको नाम उच्चारण गरेको छ जब तिनीहरूले पाप गरे। तर त्यहाँदेखि यतै चाहिँ पाप गर्नुभन्दा अगाडि चाहिँ हावालाई पार्टिकुलरली इन्डिभिजुअली बोलाइएको छैन। हावाको नाम पनि आदमै थियो। हालेलुया। किनभने हावा, हामी चाहिँ राजाहरू हौँ नि, रानीहरू होइन। बाइबलमा रानी भनेर कहीँ पनि लेखेको छैन, तर राजा छोरा मात्रै भनेको छ। किनभने परम गलातीको पुस्तकले भन्दछ, न त तिमीहरू स्त्री, न त पुरुष, न त पुक्का, न त बन्धन, न त ग्रिक, न त यहुदी, तिम्रो सबै मेरो दृष्टिमा एउटै हो। हालेलुया। हामी जोरदारले ताली बजाउने, मेरो समयमा चाहिँ धेरै ताली बजाउनु पर्छ। दिदीबहिनीहरू, जब तपाईँहरू राजा हो, यदि तपाईँको कसैको छोरी मात्रै जन्मेको छ भने गुनासो नगर्नुहोस्, ए मेरो छोरी मात्रै जन्मेको छ, म छोरा जन्मेन। हाम्रो गाउँमा एकजना दिदी हुनुहुन्थ्यो, अलरेडी 4जना छोरा, अनि 5 चोटिमा चाहिँ उनीहरूले छोरीको ट्राई गर्यो। 5 चोटि जन्मेपछि त्यतिखेर त अल्ट्रासाउन्ड गर्ने कुरो पनि आएन नेपालमा त, धेरै महँगो कुराहरू, जन्मेपछि मात्रै थाहा हुन्छ छोरा कि छोरी भनेर। अनि दिदीले लग्यो, अब टाइम भयो उसको, अब प्रस्तुति वेदना, अनि हस्पिटल लगेर जब जन्मियो, जन्मेपछि फेरि पनि छोरै जन्मेर ठुइया छोरै जन्म्यो भनेर भन्यो। एकजना मेरो साथी हुनुहुन्थ्यो, हामी सँगै बस्ने, उहाँकोमा अलरेडी 2जना छोरी थियो। अनि छोराको लागि उहाँले धेरैवटा फर्मुला उहाँले युज गर्नुभयो, धेरैवटा फर्मुला। उहाँले मलाई भन्नुभयो, मलाई चाहिएन त्यस्तो फर्मुला, किन मेरो पनि अलरेडी 2टा छोरी थियो के, मलाई चाहिएन त्यस्तो फर्मुला। अनि उहाँले त्यो फर्मुलामा धेरैचोटि उहाँले गर्नुभयो। अब अनि सक्सेस एकदमै फर्मुला चाहिँ एउटा कुनै पनि एकदमै नबिगारिकन ठिकसँगले फर्मुलामा उहाँले प्रयास गर्नुभयो। अब बुझ्नुभयो होला तपाईँहरूले, थाहा भयो तपाईँलाई। त्यसपछि उनको श्रीमती गर्भवती भइन्। गर्भवती भएपछि अलरेडी उनीहरूको छोरी भयो। त्यसपछि त जन्मिँदा त दुईटा जम्ले छोरी भयो, फेरि जन्मिँदा फर्मुला के न के, के को फर्मुला हुन्छ? परमप्रभुको फर्मुला युज नगरेर मान्छेको फर्मुला युज गर्छ भने कहाँ हुन्छ त अनि त्यसरी? अनि 4टा छोरी, त्यसपछि त अहिलेसम्म त्यो बन्द गर्नु, बाबु नआउने वर्ष मेरो लागि। अहिले पनि 4टै छोरी छ, अब मलाई छोरा चाहिएन। किनभने परमप्रभुको दृष्टिमा छोरा छोरी एउटै हो। हालेलुया। छोरा, किनभने बाइबलमा छोरी भनेर भनेको छ, किन छोरी पनि छोरा हो। म मेरो दुईटा छोरीलाई भन्छु, तिमीहरू चाहिँ मेरो छोरा हो। अनि मलाई भन्छ, बाबा हामी छोरी, तिमीहरू छोरी होइन, बिब्लिकलमा तिमीहरू चाहिँ छोराहरू हो मेरो। हालेलुया। किनभने मैले अहिले जुन घर किनेको छु, त्यो घर म एउटा पास्टर भएको कारणले मेरो क्रेडिट हिस्ट्री राम्रो छैन, तर मेरो छोरीहरू चाहिँ काम गरेको कारण उनीहरूको नाउँमा उनीहरूले पैसा लगाएर अहिले त्यो घर छोरीहरूले किनेको छ। धेरैचोटि बाबुआमाहरू के भन्छ भने, अहो छोरा जन्मेन, छोरीले त हेर्दैन, छोरीले झन् साह्रो राम्रो हेर्छ। हालेलुया, हालेलुया। परमप्रभुको दृष्टिमा हामी सबै छोराहरू हौँ। यस कारणले आज परमप्रभुले मलाई मत्तीको 13 अध्यायको 54 देखि 58 पदसम्म मैले आदरको कुराहरू भन्न लाग्दैछु। सोलोमन राजाले हजारवटा भन्दा बढ्ता पशु बलि गर्यो, साँढेहरू बलि गर्यो। त्यसपछि सोलोमन सुत्यो ओछ्यानमा। सोलोमन त्योभन्दा अगाडि परमप्रभुसँग बोलिएको थिएन, बाइबलमा रेकर्ड छैन। जब उनले त्यत्रो बलि गरेर उनले सुत्यो, परमप्रभु स्वर्ग उघारेर परमप्रभु सोलोमनसँग सपनामा बोल्नुभयो, सोलोमन भन तिमी के चाहन्छौ, म दिन तयार छु। अनि सोलोमनले उनले विपनामै म चाहिँ कसरी इजरायलीहरूलाई शासन गर्नु, कसरी इजरायलीहरूलाई डोमिनेट गर्नु, कसरी इजरायलीहरूलाई चाहिँ शासनमा राख्नु, कसरी इजरायलीलाई चाहिँ राम्रो एउटा परमप्रभुको नजिकमा लानु भन्ने उसको सोचाइ थियो। त्यस कारण उसले धेरै बलि गर्यो। अनि के अरे सोलोमनले भन्यो, मलाई कसरी इजरायलीहरूलाई शासन गर्ने बुद्धि दिनुहोस्। उनले बुद्धि माग्यो शासन गर्ने। परमप्रभुले बुद्धि मात्रै दिनु भएन, उनलाई चाहिँ एउटा धन सम्पत्ति पनि दिएको छ। हालेलुया। त्यसपछि तपाईँले किनभने किन सोलोमनको लागि त्यो ढोका खोलियो, स्वर्ग के कसरी उग्रियो? किनभने सोलोमनले आदर गरेको थियो परमप्रभुसँग। हालेलुया। परमप्रभुसँग आदर। अब्राहमको कुराहरू हामी देख्छौँ। अब्राहम 22 अध्यायमा, उत्पत्तिको 22 अध्यायमा बलिको कुराहरू छ, तर त्योभन्दा अगाडिको जीवनमा त हेर्नुहोस् त, अब्राहमलाई परमप्रभुले बोलाउनु भयो, तैँले आफ्नो कुटुम्ब छोड, तैँले आफ्नो देश छोड। अब्राहमले सबै कुरा छोडेर आएको छ। त्यसपछि अब्राहम बोल्नु भएको छ। सिद्धान्त हामीलाई परमेश्वरले हामीलाई दिने कुराहरूको सिद्धान्तको कुराहरू म तपाईँलाई बताउँदैछु। हालेलुया।
अनि म तपाईँलाई मत्तीको 12 अध्यायको 46 देखि 50 सम्म हामी हेर्नु त। मत्तीको त्यही यतापट्टि देब्रेपट्टि मत्तीको 12 अध्यायको 46 देखि 50 सम्म यहाँनिर यसरी लेखिएको छ, यीशु भिडहरूसँग बोलिराख्नु भएको बेलामा उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँगै कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँको आमा र तपाईँको भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। तर उहाँसँग बोल्नेहरूलाई येशूले भन्नुभयो, मेरे आमाको को हुन्, मेरो भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू चाहिँ भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ र मेरो बहिनीहरू र मेरो आमाहरू हुन्। हालेलुया। मैले तपाईँलाई अघि मत्तीको 13 अध्यायको कुराहरू 54 देखि यता 51, 58 सम्म मैले हेर्दाखेरि त्यहाँनिर पनि प्रभु येशू ख्रीष्टले आफ्नो परिवारको कुरा गरेको छ। यहाँनिर भन्दछ मत्तीको 13 अध्यायको त्यहाँनिर तपाईँले हेर्नुभयो भने मानिसहरूले भन्छ, यो येशू को हो? को येशू? ऊ त एउटा कार्पेन्टरको छोरा हो, उसको आमालाई पनि चिन्छौँ हामी, उसको भाइहरू चिन्छौँ, उसको बहिनीहरू त हामीसँगै छ, को हो यो मान्छे? पत्यारो छैन, आदर छैन, पत्याउँदैन। आज कतिवटा मण्डलीहरूमा पास्टरले बेहोरा मात्रै फुस्काओस् न म भन्ने पनि छ। त्यसको लागि ढोका बन्द, त्यसको लागि स्वर्ग बन्द हुन्छ। त्यसको जीवनमा केही पनि परमप्रभुबाट पाउँदैन। मैले अघि तपाईँलाई भने, येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ बाटो हुनुहुन्छ, उहाँले सबै कुराहरू जान्नुहुन्न। तपाईँलाई चिउवा भयो होला। पवित्र आत्मा येशू ख्रीष्ट परमेश्वर पिता, यसको हाम्रो टिचिङ छ, पवित्र येशू ख्रीष्ट सबै कुरा जान्नु। एकपल्ट येशू ख्रीष्टलाई के भन्नुभयो? एकजना स्त्रीले दुईजना छोरा लिएर आयो अनि भन्यो, प्रभु एउटा दाहिने हातमा राखिदिनुहोस्, एउटा देब्रे हातमा तपाईँको स्वर्गको राज्यमा। येशूले के भन्नुभयो? यो दाहिने र देब्रे हातमा राख्ने मेरो अधिकार छैन, त्यो त पिताको अधिकार। हालेलुया। प्रभु येशू ख्रीष्टले अर्को कुरा के भन्नुभयो? पिताले के भन्नुभयो? जब उहाँ दोस्रो आगमन यस पृथ्वीमा, अब दोस्रो आगमन उहाँ हुँदैछ, परमेश्वर आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ सबै मण्डली लिन, त्यतिखेर उहाँले के भन्नुभयो? न त पुत्रले जान्दछन्, न त स्वर्गदूतले जान्दछन्, संसारको कसैलाई पनि त्यो थाहा छैन। येशू ख्रीष्ट आउनको लागि त्यो चाहिँ केवल पिता मात्रै। एकपल्ट ताली बजाउनुहोस् न, ताली। परम प्रभु महान हुनुहुन्छ, परम प्रभु। हेर्नुहोस् है त, परम प्रभुले पुत्रलाई दिनुभयो, परम प्रभुले पवित्र आत्मालाई दिनुभयो। हालेलुया। मत्तीको 7 अध्यायको 7 देखि तपाईँले हेर्दै जानुहोस्, माग म तिमीलाई दिनेछु, खोज भेटाउनेछु, ढकढक्याऊ तिम्रो निम्ति उघारिनेछ। कसको बाबामा होला जसको छोराछोरीले रोटी माग्दा तिनीहरूले त्यो बाबामाले ढुङ्गा देला? कसको बाबामा होला तिनीहरूको निम्ति माछा माग्दा तिनीहरूलाई साँप देला? तिनीहरूको बाबामा दुष्टै भए तापनि आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछ भने परमप्रभु पितासँग माग्नेलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। प्रिय, आज परमप्रभु पवित्र आत्मा, परमप्रभु परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्छ, हामीलाई येशू ख्रीष्ट दिनुहुन्छ। हेर्नुहोस् है त, प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ यी दिने कुराहरू, सिकाउँदै हुनुहुन्छ दिने कुराहरू। यो चाहिँ एउटा, तर आज हामी कहीँ पनि हामीले शिर मात्रै ढुकाएका छौँ, तर आजसम्म हाम्रो पास्टरलाई आदर गरेको छैनौँ भने मानिलिनुहोस् तपाईँको स्वर्ग बन्द छ। तपाईँ कहिले पनि एक स्टेपदेखि अर्को स्टेप बढ्न सक्नुहुन्न। किनभने बाइबल आफ्नो पास्टरलाई आदर गर्नुपर्ने कुराहरू, अग्रजलाई आदर गर्ने कुराहरू, हामी विश्वासीको उन्नति त्यतिखेर हुन्छ जब हामीले आफ्नो गुरुबाहरूलाई आदर गर्छौँ। अनि त्यो आदर पनि फुको आदर होइन। हालेलुया। म तपाईँलाई मेरो चर्चको एउटा उदाहरण भन्न चाहन्छु। हाम्रो चर्चमा एकजना भाइ हुनुहुन्छ, अहिले उहाँ प्रेज एन्ड वर्सिप लिडर हुनुहुन्छ। अनि उहाँ चाहिँ 5 वर्ष भएको थियो दुईजनाको नानी नभएको। अनि 5 वर्ष भएको थियो। अनि उनीहरूले धेरैचोटि उपवास बस्यो, प्रार्थना गर्यो, तर उनीहरूले पाएन। उनीहरूको नानी छैन, निसन्तान भयो। अनि जसको कारणले उनीहरूको दिनदिन झगडा पर्थ्यो, मनमुटावको कुराहरू हुन्थ्यो। अनि एक दिन उनीहरू मेरो कहाँ आयो अनि मलाई भने, पास्टर बाबु, हामी तपाईँलाई धेरै त सपोर्ट गर्न सक्दैनौँ, म तपाईँलाई केही कुराहरू तपाईँलाई महिनामारी दिन चाहन्छु। उनीहरूले प्रशस्त भएर होइन, तर उनीहरूको निम्ति स्वर्गीय उघारोस् भन्ने उनीहरूको चाहना थियो। अनि एक दिन आउनुभयो, अनि उनीहरूले त्यो महिनामा भन्नुभयो, त्यसपछि नेक्स्ट मन्थदेखि, अर्को महिनादेखि उनीहरूले मलाई बोलाउनु भयो, अनि मेरो घरमा आउनुभयो, कोठा धुनुभयो, अनि रुँदै त्यो मेरो हातमा र मेरो श्रीमतीको हातमा राख्यो। अनि मैले उनीहरूको लागि प्रार्थना गरिदिएँ, आशिष बोलिदिएँ। थाहा छ तपाईँलाई के भयो? त्यसको ठिक अर्को महिनामा उनको श्रीमती गर्भवती भयो। हालेलुया। स्वर्गीय उग्रिने कुराहरू उनीहरूको निम्ति स्वर्गीय उग्रियो। आज तपाईँ र म आज इन्डियाको कतिवटा भेगहरूमा, नेपालको कतिवटा ठाउँहरूमा हामी प्रचार गर्दै हिँड्छौँ। अनि आज पनि हाम्रो मण्डलीले, दुईवटा मण्डलीले हामीलाई मुठी खोलेको कारणले अहिले हरेक विश्वासीले येशूलाई देख्दैछ। हाम्रो चर्चमा हरेकले माइकल स्वर्गदूतलाई देख्दैछ। हरेक पवित्र आत्माको भरपुरी, जहिले पनि रिभाइभल, जहिले पनि रिभाइभल हाम्रो चर्चमा। किन भन्दाखेरि हाम्रा विश्वासीहरूले रुँदै रुँदै, पास्टर बाबु के थियो, एकजना दिदी हुनुहुन्थ्यो जसको कामै थिएन, उनले लगाएको लगभग 3 तोला सुन थियो। उनले प्रभुसँग भने, प्रभु म के दिउँ प्रभुको दासहरूलाई, कसरी आदर गरौँ, के गरौँ भनेर एकदमै भन्दाखेरि प्रभुले तेरो घाँटीमा लगाएको सुन तैँले दे तेरो परमेश्वरको दासहरूलाई। अनि त्यो हप्ता उहाँले रोक्नुभयो, अर्को महिना रोक्नुभयो। तब हामी हिँड्ने बेलामा आइतबारको दिन उनीहरू रुँदै आउनुभयो, लड्दै आउनुभयो, अनि भन्नुभयो, प्रभुको दासलाई म आदर गर्न चाहन्छु, मेरो यो एक्सेप्ट गरिदिनुहोस्, लिइदिनुहोस् यो मेरो। उहाँले दिनुभयो। बाइबलले भन्छ, रुँदै छर्नेहरूले तिनीहरूले हाँस्दै कटनी गर्नेछ। प्रेरितको समयमा मात्रै हामीले सुन्थ्यौँ कि जग्गा जमिन बेचेर प्रेरितको चरण राखेको छ, घरहरू बेचेर प्रेरित। अब यो समयमा त होइन होला भन्छ, अहिले पनि छ। भर्खरकै घटना हो। पास्टर सुरेशको चर्चमा एकजना दिदीले, एकजना बहिनीले उनलाई भित्रभित्रबाट प्रभुले साँच्चै बोल्नुभयो, अब तैँले त्यो कुराहरू they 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 they. अनि जयगाउँमा उनीहरूले एउटा जग्गा किन्नु भएको रहेछ, उनीहरूको फ्युचर प्रपर्टी, पैतृक सम्पत्ति। जब प्रभुको दासलाई उनले जब दियो, अहिले हरेक दिन उनी येशूसँग हुन्छ। हालेलुया। हरेक दिन प्रभुसँग हुन्छ। जब यो परमेश्वरको सिद्धान्त हामीलाई जसरी यो कुराहरू अढाउनु भएको छ नि, यो कुराहरू हामी अटेरी गर्दैछौँ भने यसलाई हामी अघि बढ्दैन, हाम्रो लागि स्वर्ग बन्द हुन्छ। स्वर्गीय खोलिने तरिका, स्वर्गीय उघारिने तरिका परमेश्वरले यो कुरा राख्छ। परमेश्वरले कहिले पनि उहाँले थाहा छ, विधवाको भेटी तपाईँले याद गर्नुहोस्, परमेश्वरलाई रुपियाँ पैसाको खाँचो छैन, तर परमेश्वरले हामी सबैजनाको स्वर्ग उघारियोस् भन्ने छ। नासरतमा परमेश्वरले उहाँको ढोका बन्द गर्नुभयो। येशू ख्रीष्टले भन्नुहुन्छ, यदि मलाई प्रेम गर्नेहरूले पितालाई प्रेम गर्दछ। येशू ख्रीष्टलाई आदर नगर्नेहरूले पितालाई आदर गर्दैन। यदि आफ्नो मण्डलीको चर्चलाई, पास्टरलाई आदर गर्दैन भने उनले येशूलाई आदर गर्दैन। येशूलाई आदर नगरेपछि पितालाई आदर गर्दैन। दिने कुराहरू, आय स्रोतको कुराहरू, आशिष कुराहरू येशू ख्रीष्टबाट येशू ख्रीष्टले दिनुहुन्न, त्यो त येशू ख्रीष्टद्वारा परमेश्वर पिताले दिनुहुन्छ। यूहन्नाको पुस्तकले भन्छ सबै कुराहरू परमेश्वर पिताले दिनुहुन्छ। हालेलुया। परमेश्वर पिता हो दिने, किनभने उहाँले येशू ख्रीष्टलाई दिनुभयो, पवित्र आत्मालाई दिनुभयो, सारा संसारलाई दिनुभयो, उहाँले अहिले पनि दिनुभएको छ। तपाईँलाई थाहा छ, आदम र हवालाई परमप्रभु परमेश्वरले नाक र श्वासबाट फुक्नुभयो, नाकबाट फुकिदिनु भयो उहाँले। अनि त्यसपछि आदम जुरुक्कै उठ्यो। परमप्रभुको फुकाइ अहिले पनि उहाँ फुकिराख्नु भएको छ। जसको कारणले हामी अक्सिजन भित्र आउँदा हामीले एसी चाहिन्छ, भित्र आउँदा लाइन चाहिन्छ, लाइट चाहिन्छ, तर बाहिर जान चाहिँदैन। किन? अहिले पनि प्रभु परमेश्वरले फुकिराख्नु भएको छ। त्यस कारण आज तपाईँ हामी जिउरेका छौँ। तपाईँले मैले पैसा दिएका छौँ बाहिर हिँड्ने, अक्सिजनको पैसा दिएका छौँ। भित्र त हामी धेरै जस्तो त बाहिर बस्छौँ, हिँड्छौँ, डुल्छौँ, कहाँ कहाँ जान्छौँ। प्रभुले आज पनि फुकिराख्नु भएको छ, मेरा मानिसहरू जिउँदो भइबसोस्। तर उहाँले फुक्नु छोडेपछि हामी कोही पनि एक मिनट पनि हाम्रो सास ढुकढुकी चल्न सक्दैन। हालेलुया। परमप्रभुले आज पनि हामीलाई दिनु छ, हामीलाई आज पनि दिएको छ। मेरो भन्नुको कारण परमप्रभुलाई हाम्रो पैसा चाहिँदैन। तपाईँ र मेरो इन्डियन पैसा अमेरिकामा चल्दैन, नेपालको पैसा यहीँ चल्दैन, भनेपछि स्वर्गमा चल्ने कुरा होइन।
दाँतमा लगाएको सुन पनि कोट्टै कुटी निकाल्छ मरेपछि। कहाँ कहाँ छ कुन छ बिर्सेर औँठी सानो भए पनि च्यान खोलेर भए पनि औँठीको लागि पनि रात रात भए पनि खोलेर जसोसुकै स्यालले खाओस्, त्यसपछि जसो गर्छ औँठीको। प्रिय परमप्रभु परमेश्वरले हामीलाई आदर गर्न भन्दैछ। हालेलुया। हामीलाई आदरको कुराहरू आज पनि विधवाको नाम चलिरहेको छ, आज पनि विधवाको रेकर्ड बसेको छ, बाइबलमा आज पनि छ, अझै आउने पुस्ताहरूमा विधवाको कुराहरू छ। म तपाईँलाई अझै अघि बढ्न चाहन्छु। हालेलुया। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। मैले एउटा हाम्रो निम्ति चाहिँ यदि परमेश्वर हाम्रो लागि चाहिँ स्वर्ग बन्द भयो भने चाहिँ त्यो चाहिँ एउटा कम्प्युटर सटडाउन भएको जस्तै हो। जब कम्प्युटर सटडाउन हुन्छ नि, तपाईँको माउसले त्यो तपाईँको त्यो उयसमा तपाईँले क्लिक गर्नुभयो भने त्यो कम्प्युटर जब सटडाउन हुन्छ त्यहाँ केही पनि आउँदैन, जस्तो कालो ब्ल्याङ्क मात्रै देख्नुहुन्छ। न त तपाईँको युट्युब खोल्छ, न त तपाईँको इमेल खोलिन्छ, तपाईँ कुनै पनि फाइलहरू त्यहाँ खोलिँदैन, सटडाउन। त्यस कारण हामीले आज यो आदरको कुराहरू म तपाईँलाई बताउँदैछु। अब्राहमले मल्कीसेदेकलाई आदर गरेको छ। हालेलुया। याद गर्नुहोस् है, दशांश र भेटी चाहिँ नयाँ पुरानो नियममा मात्रै हो, परमेश्वरको दासहरूलाई चाहिँ पुरानो नियममा मात्रै होइन, नयाँ नियम पनि छ। प्रभु येशूले एक दिन के भन्नुभयो? मानिसहरूले भन्यो आज के ट्याक्स दिनु उचित छ? धेरै मान्छेले सोधे। प्रभुले भन्नुभयो मलाई तिमीहरूको पैसा ल्याएको त एउटा सिक्का ल्याऊ। उहाँले भन्नुभयो यो सिक्का कसको? धेरैजनाले भने सिजरको। अनि उहाँले अर्को एउटा नाम जोड्नुभयो, सिजरलाई सिजरकै देऊ, परमेश्वरलाई परमेश्वरको। हालेलुया। परमेश्वरलाई दिने भाग चाहिँ हामी परमेश्वरलाई सिधै प्रभु येशू तपाईँको हात स्वर्गबाट ल्याउनुहोस् त, म $100 दिँदैछु भनेर उहाँले ले ले छोरा भनेर टपक्क टिप्नुहुन्न। उहाँले एउटा च्यानल बनाउनु भएको छ। परमेश्वरले दिनुहुन्छ भने एउटा च्यानल छ। जसरी प्रभु येशू ख्रिस्ट बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँद्वारा कोही पनि, फिलिपले भन्छ पितालाई देखाइदिनुहोस्, पितालाई देखाइदिनुहोस्। धेरैचोटि रिक्वेस्ट गर्छ फिलिपले येशूलाई। अनि येशूले भन्नुहुन्छ तिमीले मलाई देखेको भने पितालाई देखेको हो। अनि मेरो आफ्नै इन्टरप्रिटेसन चाहिँ यो हो, येशू ख्रिस्टको दूरबिनले मात्रै पितालाई देख्न सक्छौँ। हालेलुया। बाइबलले भन्छ येशू ख्रिस्ट चाहिँ बाटो। बाइबलले भन्छ येशू ख्रिस्ट जीवनको ढोका। कुनै घर पनि ढोका बिनाको घर हुन्छ? हुँदैन नि। यो ढोका दिएर छ, ढोका येशू, घर परमप्रभु परमेश्वर। हालेलुया। हामी त जोरदारले ताली बजाउन। घर परमप्रभु परमेश्वर, हाम्रो घर परमप्रभु परमेश्वर। अनि परमेश्वरको विषयमा समय भएन, हामीले आज तपाईँलाई बाँड्न सक्यौँ, तर परमेश्वरको विषयमा कुराहरू छ। त्यस कारणले आज येशू ख्रिस्ट हामीलाई परमेश्वरले त्यो एउटा कुरा, म तपाईँलाई मालाकीको पुस्तक 3 अध्यायको 10 पद, हामी सबैलाई थाहा छ, मालाकीको पुस्तक 3 अध्यायको 10 पद हामी थाहा भए पनि परमेश्वरको वचन पढ्नेछौँ। यदि पाउनु भयो भने तपाईँले ससर्कै पढिदिनुहोस् त, मालाकीको पुस्तक 3 अध्यायको 10 पद। यदि भएन भने म पढ्न चाहन्छु।
सम्पूर्ण दशमांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्।
हजुर,
यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन।
वर्षाउँदिन परमप्रभु भन्नुहुन्छ।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
अब हेर्नुहोस् है त, दुईटा कुरा छ। मैले पहिला किन यस्तो भन्नुभएको हो, वर्षाउँछु भनेको छ, वर्षाउँदिनँ भनेको छ, के भन्नुभएको यो भने मैले। परमप्रभुलाई दिनेहरूलाई हरूको निम्ति चाहिँ उहाँले वर्षाउनुहुन्छ, स्वर्गीय उगारेर वर्षाउनुहुन्छ, नदिनेहरूलाई वर्षाउनुहुन्न। हामी धेरैचोटि प्रार्थना गर्दा भेटीको प्रार्थना गर्छौँ नि हामी, प्रभु दिनेको पनि आशिष दिनुहोस्, नदिनेको पनि आशिष दिनुहोस्। त्यसो भने दिनेहरूले पनि नदिँदा पनि त्यसै आशिष पाइहाल्यो नि, होइन? यस वचन अनुसार परमप्रभुले हामीलाई भन्नुहुन्छ वर्षाउँछु या वर्षाउँदिनँ। यदि कसैले दिँदैन भने त्यसको निम्ति आशिष वर्षिँदैन। हालेलुया। यदि कसैले परमप्रभुको निम्ति दिँदैन भने त्यसको निम्ति आशिष कहिले वर्षिँदैन, त्यसको निम्ति स्वर्ग बन्द। एकपल्ट एउटा धनी मान्छेले भन्यो, प्रभु तपाईँलाई पछ्याउन चाहन्छु म। अनि प्रभुले भन्नुभयो, यो आज्ञा पर, तिमीले व्यभिचार नगर, तिमीले हत्या नगर, यी सबै कुराहरू दशांशको कुराहरू भने, 10 आज्ञा। अनि त्यसले भन्यो, यस्तो कुराहरू त म सानै अवस्थामा पालन गर्दै।
तिमीलाई अझै एउटा इम्पोर्टेन्ट कुराहरू छ। के प्रभु के? अझै एउटा कुरा छेउमा आयो, प्रभु भन्नुहोस् न, तिम्रो सबै धन सम्पत्ति बेचेर गरिबहरूलाई दियो, त्यसपछि मेरो पछि लाग अरे। त्यसपछि अघि त अघि अगाडि सरेको थियो, त्यसपछि त पछि पछि सरेर गयो, त्यसपछि उतै उतै पछाडि गएर जाउँ पनि नभनी गयो होला त्यो सायद। परमेश्वरले किन यो कुराहरू राख्नुभयो? कि मान्छेलाई गरिब बनाउन चाहनुभयो? होइन। लुकाको 6 अध्यायको 38 पदले के भन्छ? देऊ तिमीलाई दिनेछ, खाती खाती हल्लाई हल्लाई मानिसहरूले तिमीहरूलाई दिनेछ। यहाँ त मानिसहरू, परमेश्वरले भनेको छैन, मानिसहरू। अनि आज उहाँले हामीलाई मानिसहरूबाट भन्दैछ भने हामीले पनि मानिसहरूलाई दिनु पर्यो। हामीलाई परमेश्वरले एउटा प्रिन्सिपल बनाउनु भएको छ। डाइरेक्ट मैले अघि भनेको जस्तो परमेश्वर लिनुहोस् प्रभु पैसा लिनु भन्दैन। परमेश्वरले हामीलाई एउटा प्रिन्सिपल बनाउनु भएको छ मानिसद्वारा। अनि त्यो मानिस चाहिँ को हो? मानिस चाहिँ परमेश्वरको दासहरू हो। हालेलुया। धेरैचोटि हामी आफ्नो मण्डलीमा बाहिरबाट आएको रिभाइभल पास्टर आउँछ, जागृति ल्याउने आउँछ, अनि त्यो पास्टरलाई भएको नभएको गिफ्टहरू, पास्टर बाउ म I'm so bless भनेर ख्याममा पैसा लगाएको हजार पैसाहरू हजार खाए नपाई, समय भए नभई, वचन अध्ययन गर्दै, वचन प्रचार गर्दै, वचन अध्ययन गर्दै उनीहरूलाई धेरै प्रार्थना दैनिक रूपमा स्पिरिचुअल कभरिङमा उनीहरू राखिरहेको छ, हिँडाइरहेको छ। पास्टरलाई गन्ती छैन। आज म तपाईँलाई लोकल पास्टरलाई प्रेम गर्नुपर्छ हामीले। हालेलुया। तपाईँको आफ्नो पास्टर, जब हामी यो कुराहरू बन्द हुन्छ नि, तब हाम्रो पास्टर र विश्वासीको नजिकता हुँदैन। एउटै कारण छ पास्टर र विश्वासीको नजिकता, त्यो चाहिँ आदर गर्नु हो। आदर भनेको चाहिँ मुखले मात्रै होइन। बाउ तिमी अब जाडो भएको छ, जाऊ गएर तातो लुगा लगाऊ, त्यसपछि तिमी न्यानो न्यानो कुरा लगाएर तातो कुराहरू खाऊ, जाऊ भोक लागेको छ भनेर हुँदैन। त्यसले त्यो प्रेम देखाउँदैन। विश्वासीको र पास्टरको घनिष्ठताको कुराहरू चाहिँ आदर हो। जब पास्टर तपाईँलाई आदर गर्नुहुन्छ, जब प्रभुको दासलाई आदर गर्नुहुन्छ, तपाईँको लागि ढोका उघारिनेछ, स्वर्गको स्वर्ग उघ्रिनेछ। धेरै ठाउँमा हामीले यहाँ स्वर्ग उघ्रिएको कुराहरू हामी देख्दछौँ। हालेलुया। म नाथानेलको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। यूहन्नाको 1 अध्यायको 44, 45, 51 पदसम्म। नाथानेलले येशूलाई विश्वास गरेको थिएन। अनि त्योभन्दा अगाडि म तपाईँलाई अर्को कुरा भन्छु। एक दिन प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरूलाई लिएर जानुभयो। अनि उहाँले भन्नुभयो, मानिसहरूले मलाई को हुँ भनेर भन्छ? अनि 11 जना, अरू 12 जनाले भन्यो, ए प्रभु तपाईँ त नि यशैया अगमवक्ता हो नि, यूहन्ना अगमवक्ता होइन, तपाईँ त अरू कतिजनाले भन्छ मान्छेले, तपाईँ त अगमवक्ताहरू मध्येमा एकजना। अनि प्रभु येशू ख्रीष्टले प्रेरितहरूमा फर्किनु भयो अनि भन्नुभयो, तिमीहरू चाहिँ को भन्छौ म? याकुबले यूहन्नालाई भन्यो, भन्न को हो? अनि अर्को चेलाले भन्यो, अरू प्रेरितले भन्न भन्, अघि त म भनिहालेँ, अहिले भनिहालेँ भन भन गर्दा गर्दै पत्रुसलाई झोक चलेर चुट्टै उठेको थियो। तपाईँ त परमेश्वरको पुत्र ख्रिस्ट मात्रै भनेको थियो। परमप्रभु परमेश्वरले उसलाई थपक्कै चाबी दिनुभयो। प्रभुले के भन्नुभयो पत्रुसलाई? तिमी चाहिँ एउटा पत्रुस हौ, तिमीमाथि मेरो मण्डली खडा गर्नेछु। मण्डली चाहिँ येशूमाथि मण्डली, त्यो चाहिँ तिम्रो नरकको द्वारहरू त्यहाँ कहिले पनि विजय हुने छैन। तिमीले पृथ्वीमा जे कुरा तिमीले बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा जे कुरा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। मेरो नाउँमा तिम्रो जहाँ जहाँ दुईजना या तिनजना भेला हुनेछौ त्यहाँनिर म निश्चय हुनेछु। हेर्नुहोस् त, हालेलुया। चाबी दिइहाल्यो। त्यसपछि पत्रुसको जीवन त हेर्दै जानुहोस् त, पत्रुसको जीवन कस्तो भयो? पत्रुसको छायाबाट मानिसहरू जाति भयो। एकछिन यूहन्ना र पत्रुस मन्दिरमा प्रार्थना गर्दै गर्न जहाँ 3 बजेको बेलुका प्रार्थना गर्नको लागि गइरहेको थियो। मन्दिरमा एउटा सुन्दर भन्ने ढोकामा एकजना मान्छे माग्ने मान्छे, जन्मै माग्ने मान्छे, बन्द गर्नु, धन्यवाद त्यसको लागि, बन्द गर्नु भइरहेको थियो। हालेलुया। अब बोलेपछि त अब कति छ अब बोल्न सक्दैन, टाइम अघि आइहाल्यो, अब बन्द गर्न चाहन्छु। हालेलुया। त्यसपछि के भयो तपाईँलाई थाहा छ? 11 जना चेलाहरू 3.5 वर्ष पुरा नपुगे पनि लगभग 3 वर्षमा 11 जना चेलाहरूले येशूलाई चिनेन।
ख्रिस्ट को हो? ख्रिस्ट उनीहरूसँग बस्ने, उनीहरूसँग खाने, उनीहरूसँग हिँड्ने, जहिले पनि दिनरात सङ्गति गर्ने व्यक्तिहरू, एक प्रेरितहरूले प्रभु येशूलाई चिनेको थिएन। को हो को? कसैले भन्छ, मानिसहरूले भनेको कुराहरू, ए तपाईँ त यशैया अगमवक्ता होला, तपाईँ त यूहन्ना अगमवक्ता होला, तर कसैले पनि भनेन। तर पत्रुसले मात्रै भन्यो, तपाईँ चाहिँ परमेश्वरको ख्रिस्ट हुनुहुन्छ। त्यसपछि ख्रिस्टलाई चिनेको कारणले परमप्रभु परमेश्वर त्यतिखेर चाबी दिनुभएको छ। आज हाम्रो मण्डलीहरूमा, नेपाली चर्चेसहरूमा हाम्रो पास्टरलाई विश्वासीले चिन्दैन, चिन्दैन। पास्टरको अवस्था, पास्टरको कन्डिसन कलम थाहा हुँदैन। हेर्दा त जनताले एकदमै पैसा भएको जस्तो गाडीमा रिजर्भ भएको छ, होइन। म तपाईँलाई आज चेतावनी दिन चाहन्छु, पास्टरको उन्नति इन्कम साइड अरू छैन। कि त पास्टर बिजनेस गरेर जानु पर्यो, कि त पास्टर अब अरू कुनै बिजनेसमा जानु पर्यो, अनि कहीँ पैसा कमाएर मण्डलीमा। त्यसरी मण्डली कहिले जागृति हुँदैन, त्यसरी मण्डली कहिले बढ्दैन, त्यसरी कुनै प्रकारले त्यहाँनिर परमेश्वरले आशिष दिनुहुन्न। पास्टरको गोजी चाहिँ मण्डली हो। हेलो, यदि मण्डलीले पास्टरलाई दिएन भने पास्टरको चाहिँ यस्तै हुन्छ। कहाँबाट जाउँ? कि त अब हङकङ जानु पर्यो, कि त मलेसिया जानु पर्यो कमाउनु। मण्डलीले कसले पाउँछ प्रभुको वचन? कि त अमेरिका भिसा लाएर जानु पर्यो पैसाको लागि। आज धेरैवटा मण्डलीमा मण्डलीले पास्टरको अवस्था, पास्टरको कन्डिसन नबुझेर आज मण्डली रिभाइभल, यहाँ रिभाइभल लेखिएको छ। रिभाइभल कहाँबाट आउँछ? पवित्र आत्मामा हल्लिएर कराएर हो, हामी थाहा छ। कन्फरेन्स भएपछि पनि त्यसपछि उता छैन, सकियो। रिभाइभल, रियल रिभाइभल चाहिँ आदर, रेस्पेक्ट, आदर, अनर the pastor. किनभने मण्डली चाहिँ तपाईँको मण्डली चाहिँ गोजी हो। बाइबलले भन्छ, हितोपदेशको पुस्तकले, भजन सङ्ग्रहको पुस्तक, अन्य जाति चाहिँ तिमीहरूको निम्ति धनको रूपमा म दिनेछु। हामी कहाँबाट आयौँ? सबै मानिसहरू आज हामी अविश्वासीबाट विश्वास गरेर आएको। मण्डलीले आज बुझेन भने कसले बुझिदिने? कसले बुझ्ने? मण्डलीले? त्यो पल बिजनेसले बुझ्छ? को हो? कहाँ छ अर्को इन्कम? मेरो जीवनको लागि म तपाईँलाई उदाहरण दिएर म त्यसपछि अन्त गर्न चाहन्छु। 2012 सालमा प्रभु बोल्नुभयो मसँग, अनि मलाई भन्नुभयो, तँ अब फुल टाइम निस्किन्छस्। अमेरिकामा फुल टाइम सेवकाई गर्नु धेरै साह्रो, अति साह्रो, किनभने घरको भाडा, बिजुलीको रेन्ट, बिजुलीको बिल, पानीको बिल, इन्टरनेटको बिल, गाडीको इन्सुरेन्स, मान्छेको इन्सुरेन्स, ए कति हो कति पैसा दिनुपर्ने। तर प्रभुले भन्नुभयो, छोरा तँ आइज फुल टाइममा। तर मैले त्यो मेरो अवस्था हेरेर, म मेरो घरको कन्डिसन हेरेर, किनभने मेरो त्यतिखेर हाम्रो विश्वासी धेरै कम्ती थियो, कन्डिसन हेरेर मैले जबरजस्ती 2 महिना काम गरेँ। तर एक दिन म इन्टरप्रेटर गरिरहेको थिएँ, एक दिन म काम गरिरहेको थिएँ। म चाहिँ एउटा स्पेसलिस्ट, एउटा डक्टर, एउटा बिमारीहरूको एउटा स्पेसलिस्ट इन्टरप्रेटर, अनि अर्को कुरो ड्राइभर पनि गर्थेँ, बिमारी पेसेन्टहरूलाई ड्रप गर्ने, पिकअप गर्ने। एक दिन म गाडी कुदाइरहेको थिएँ, अनि प्रभु बोल्नुभयो, छोरा। अनि जब मैले दोस्रोचोटि प्रभु बोल्नुभएको कुरा मैले थाहा पाएँ, अनि त्यसपछि भोलिपल्ट बिहानै गएर मेरो बोसलाई भने, म मेरो कामबाट छुट्न चाहन्छु, म गिभ अप दिन्छु, I just wanna quit my job भनेर मैले भने। अनि छक्कै पऱ्यो, उसले त मलाई धेरै सोचेको थियो, अब तिमीलाई चाहिँ म ठुलो मान्छे बनाउँछु, यसको ठुलो इन्चार्ज बनाउँछु भनेर भन्दै थियो। अनि मैले रिजन सोधेको थिएँ, मेरो रिजन केही पनि छैन, तर म छोड्छु। मैले जब छोडेँ नि, परमेश्वरले मलाई धेरै आशिष दिनुभयो। मण्डलीलाई मैले उयो गर्न, आज अमेरिकामा कतिवटा चर्चेसहरूमा पास्टरहरूलाई कतिवटा अर्गनाइजेसनले सपोर्ट गर्छ, त्यो चाहिँ ढुक्कै सपोर्ट गर्दैन। अनि कतिजना पास्टरलाई अरूको भरमा पास्टर संस्थाले दिइहाल्छन्, त्यो पास्टरलाई हामीले किन दिनु, उसको प्रशस्त छ, अभाव भएको बेला पनि दिने रङ हो। चाहे उहाँले अरूले दियोस्, चाहे ढिस्कानाले दियोस्, तर मण्डलीको दायित्व जसको जीवनबाट परमेश्वरको वचन खाँदैछ दिनरात, जसको वचनबाट तपाईँहरू आत्मिक रूपमा सुरक्षित हुनुहुन्छ, जसको छत्र छायामा तपाईँ बस्नुहुन्छ, तपाईँको दायित्व हो पास्टरलाई पाल्नु। कति दिन्छ, के हुन्छ त्यो मतलब छैन, तपाईँको मण्डलीको अवस्थामा, मण्डलीको उयसमा त्यो छैन। तर मण्डलीले दिएन भने, किनभने तपाईँलाई थाहा छ, जब यहोशूले जब उनीहरू कनान देशभित्र पस्यो, 11जना कुलहरूलाई उसको त्यहाँ कनान देशको त्यो पाउने अधिकार पाउने भागहरू बाँड्यो, तर लेबीको कुललाई कहिले पनि भाग छुट्याएन।
लेबीलाई चाहिँ त्यो 11 जना कुलहरूले, 11 जनाको कुलबाट आएका त्यो वंशहरूले चाहिँ लेबीलाई दिनु पर्थ्यो। आज धेरैचोटि मैले एकजना चितवनमा एकजना पास्टर सुने, अनि त्यो पास्टरले चर्चमा नभएर उसले बिचरा त्यो पास्टर मान्छे एउटा पुजारी घर घरमा चामल बेच्दै हिँड्दो रहेछ। धिक्कार त्यो मण्डलीलाई आफ्नो पास्टरलाई बिजनेस गरेको देख्दाखेरि। हुन त म सबै पास्टरलाई अब हुँदा भए पनि कतिलाई त पुग्दैन पुग्न त, तर एउटा साँचो परमेश्वरको वचन बुझ्नेहरूले हामीले दिनुपर्दछ। तपाईँ थाहा छ, जब त्यो भाइको विषयमा म तपाईँलाई गफ गर्छु, उनले म यता आउने बेलामा धेरैजना भाइहरूले धेरै कम्ती जेसुकै होस् तर उनीहरूले दियो। आज उनीहरू आशिष छ। हाम्रो आइतबार यदि तपाईँलाई परमेश्वर ढोका खोल्नुभयो भने, अमेरिका आउनुभयो भने हाम्रो चर्चमा तपाईँलाई बोलाउँछु। हाम्रो चर्चमा हरेक दिन रिभाइभल हुन्छ, रातभरि प्रार्थना हुन्छ, बिहानको 3 बजी उठेर प्रार्थना हुन्छ हरेक व्यक्तिहरू, किनभने उनले दियो। उनीहरूको लागि स्वर्गीय उग्रेपछि नि के के हुन्छ हुन्छ तपाईँको जीवनमा, अचम्म अचम्म कुराहरू हुन्छ तपाईँको जीवनमा, मिराकल्स भएर जान्छ। तपाईँ बोल्दाखेरि मान्छे छक्कै पर्दछ, तपाईँले हिँड्दाखेरि तपाईँको सासले मान्छेहरू लडेछ, किनभने चङ्गाइ भएर जान्छ मान्छे। तपाईँको अनएक्सपेक्टेड कुराहरू, त्यो विश्वासै नगर्ने कुराहरू तपाईँको जीवनबाट भएर जान्छ जब स्वर्ग उग्रिन्छ। त्यो उग्रिने कारण चाहिँ अनर। आउनुहोस्, हामी आफ्नो ठाउँमा उठ्नेछौँ। हालेलुया। यस लर्ड, प्रभु हामी तपाईँलाई विशेष गरी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। जीसस। हाम्रो समय नभएको कारणले म तपाईँलाई बेसी लामो प्रार्थना गर्न सक्दिनँ। हामी एकछिन म प्रार्थना गर्छु तपाईँहरूको लागि। अल्टर कल पनि गर्दिनँ, यहीँदेखि प्रार्थना गर्छु। प्रभु, म विशेष गरी यी छोराछोरीहरू, हामी पास्टर पनि छौँ, हामी लिडरहरू पनि छौँ। प्रभु, हामी आज साँच्चै हामीले आफ्ना पास्टरलाई आदर गरेका छौँ। इभन पास्टरहरूले पनि आफ्नो पास्टरलाई, आफ्नो मेन्टरलाई आदर गर्नुपर्ने कुराहरू छ। प्रभु, मेरो मेन्टरलाई म आदर गर्छु। आज मेरो मेन्टरलाई आदर गर्छु। जब म उहाँलाई आदर गर्छु तब उहाँको भएको अभिषेकहरू ममा सरेर आउँछ। आदरले मात्रै त्यो अभिषेक आउँदछ। दोबर आशिष एलियाको जीवनबाट जब हेर्दछौँ, एलिसाले सबै कुरा परमेश्वरको राजको निम्ति दियो। उसले घर छोड्यो, उसले जोत्दै गरेको गोरुहरू, हलहरू सबै उसले छोडेर एलियाको पछि लागेको कारणले जब एलिया स्वर्गबाट परमेश्वरले आउनुभयो एलियालाई लिन, त्यतिखेर उनीहरूको त्यसपछि आशिष दिएको छ। प्रिय, आफ्नो गुरुलाई तपाईँले आदर गर्नुभयो भने तपाईँकोमा दोबर आशिष भएर जान्छ। प्रभु, हामी आज प्रार्थना गर्दछौँ, हरेक तपाईँको छोराछोरी आज यस ठाउँमा छ, तपाईँ महान हुनुहुन्छ, आशिष गर्नुहोस्। हरेकको जीवनको ढोकाको खोलाहरू, ढोकाहरू स्वर्गीय उघारिदिनुहोस् प्रभु, बन्द नगरिदिनुहोस् प्रभु। एउटै मात्रै कुराहरू तपाईँहरूले हामीले त्यो राखिदिनु भएको छ, आफ्नो पास्टरलाई, आफ्नो गुरुजनलाई, आफ्नो मेन्टरलाई आदर गर्ने कुराहरू। प्रभु धन्यवाद, येशू प्रभुको नाममा। हामी एकपल्ट जोरदारले ताली बजाउनेछौँ हाम्रो परमेश्वरलाई।